सर, यहाँनिर अहिले विशेष गरेर यो मङ्पू क्षेत्रमा र दार्जिलिङ जम्मै क्षेत्रमा, दार्जिलिङ कालिम्पोङ क्षेत्रमा एउटा र्युमर फैलिएको छ कि राति हुँदा जुन एउटा किड्नी निकाल्ने, नानी चोर्ने, अब यस्तो खालको असामाजिक अब तत्त्वहरू, कुतत्त्वहरू आएर मान्छेको घर ढकढकाउने, एम्बुलेन्स लिएर आउने, यस्तो जुन एउटा र्युमर फैलिरहेको छ, यसले गर्दाखेरि हाम्रो क्षेत्र मात्रै नभएर दार्जिलिङ क्षेत्र डल्लै क्षेत्रमा नै अहिले एक प्रकारको आतङ्क फैलिरहेको एउटा वातावरण छ। र यो विषयमा तपाईँहरू समक्ष कस्तो जानकारी छ अहिलेसम्म यो मङ्पू क्षेत्रको लागि चाहिँ?
यस्तो एउटा र्युमर जस्तो नानीहरूलाई लिएर जाने, अब यो त पहिलादेखि नै सुरु भएछ। यो मधेसतिर चाहिँ पुरा यस्तो एउटा र्युमर फैलिरहेको छ। अन्त त्यस्तो र्युमरमा चाहिँ अब मान्छेहरू, यो साधारण हो कि मान्छेहरू डराउँछ। अन्त डराएर चाहिँ अब प्रिकसनरी मेजर लिँदा त्यो बाहिरको कुनै अपरिचित मान्छेहरू हेरेर त्यहाँदेखि कतिवटा काण्ड पनि घटेको छ हो, लिन्चिङहरू भएको रहेछ। अन्त म जनतालाई अब यहाँको हाम्रो मङ्पुको साधारणवासीलाई भन्छु कि उनीहरू चाहिँ यस्तो विषयमा चाहिँ र्युमर नफैलाओस्। मेन कुरो चाहिँ अहिलेसम्म हाम्रो दार्जिलिङ होस् कि वरिपरि कुनै डिस्ट्रिक्टमा चाहिँ त्यो चाइल्ड मिसिङको कुनै अहिलेसम्म आएको छैन। अन्त मतलब किडन्यापिङहरू यस्तो अहिलेसम्म हाम्रोमा केही रिपोर्ट छैन। सायद यो कुनै कतिवटा फोटो सायद अहिले हामी पनि फेसबुकतिर वाट्सएप मतलब सोसियल मिडियातिर देख्दैछु। तर यो चाहिँ अब कतिजनाले अब बनाएर कतिजनाले त्यही एक एकजनाले गर्दा गर्दा अब पुरा चारोपट्टि फैलिसकेको छ। र पनि अब साधारण जनतालाई के अलिकति एलर्ट चाहिँ बस्नुहोस्, यो चाहिँ राम्रै हो एलर्ट बसेपछि। अन्त केही साधारण मान्छे मतलब अपरिचित व्यक्ति कसैलाई देख्यो भने चाहिँ हामीलाई चाहिँ इन्फर्म गर्नुहोस्। कानुनी मतलब ऐन चाहिँ आफ्नो हातमा नलिएर तिनीहरूलाई चाहिँ एक मतलब तिनीहरूलाई राखेर बसाएर अन्त हामीलाई पुलिस प्रशासनलाई कि लोकल प्रशासन जो हुनुहुन्छ, पञ्चायत होस् कि बिडिओ अफिसको स्टाफहरू होस्, उनीहरूलाई बोलाएर कि मिडियालाई होस् है, उनीहरूलाई बोलाएर चाहिँ यो फल्ना मान्छेको बारेमा हामीलाई डाउट रह्यो, अन्त त्यसको विषयमा हामी छानबिन गरिदिन्छ। अन्त अर्को चाहिँ हामी कन्टिन्यू मोबाइल पेट्रोलिङ गर्छ, रातितिर पनि गर्छ। अन्त अर्को चाहिँ हामी एउटा नयाँ एउटा जनतालाई एउटा खबर पुगोस् कि हामी ड्युटी गर्दैछ भने पनि हामी रातितिर त्यो ड्युटी गर्दा चाहिँ हुइसल दिन्छ कि मान्छेको कानमा त्यो आवाज जायो भने चाहिँ पुलिस चाहिँ रातितिर घुम्छ भनेर चाहिँ एउटा आश्वस्त गर्छु। अर्को चाहिँ साधारण मान्छेलाई चाहिँ यो विषयमा चाहिँ अगाडि नबढाएर चाहिँ र्युमर नफैलाएर चाहिँ त्यसलाई चाहिँ अब अलिकति एलर्ट बस्नु ठिकै हो, एलर्ट बस्नै पर्छ जो कुनै कुरा आयो भने चाहिँ, तर यसलाई चाहिँ अलिकति र्युमर चाहिँ नचलाइदियोस् भनेर हामी आवेदन गर्दैछ।
र सर, यो जुन यो अहिलेको यो घटना छ, यो चलिरहेको छ, हुनु त सत्य के हो अहिलेसम्म कुनै जानकारी त छैन, देखिएको छैन, भेटिएको छैन।
हजुर हजुर, घटेको छैन।
र पनि तपाईँहरूको जुन यो पुलिस प्रशासन छ, यसको हाई कमान्ड जस्तो कि रङ्गली थाना होस् या दार्जिलिङ सदर, यस्तोतिर चाहिँ तपाईँहरूलाई कस्तो जानकारी छ यो विषयमा चाहिँ?
होइन, हाम्रो हाई कमान्डको तर्फबाट पनि हामीलाई आदेश छ कि हामी गाउँ गाउँमा गएर एक दुई दिनमा हामी हर गाउँमा जान्छ, एक एक रिमोट एरियातिर भिलेजतिर गएर चाहिँ हामी एवेरनेस प्रोग्रामहरू राख्छ। यस्तो चाइल्ड लिफ्टिङको विषयहरू कि छेलेधरा भन्छ कि यस्तो मान्छे नानीहरू लिने त्यस्तोहरूमा हामी एवेरनेस गर्ने प्रोग्राम राखेको छु। अन्त त्यस्तो घटना त अहिलेसम्म कतै नोटिस भएको छैन, भयो भने हामी चाल पाउँथ्यौँ, अन्त रिपोर्ट आउँथ्यो, मिडियालाई पनि खबर पुग्थ्यो। अनि यो विषयमा चाहिँ मेन जुन चाहिँ छ त्यो साधारण मान्छेलाई चाहिँ ऐन चाहिँ आफ्नो हातमा नलियोस् कि कुनै सपोज कुनै मान्छे बाहिरबाट आउनु सक्छ, कसैकोमा आउनु सक्छ, पाहुना आउनु सक्छ, धेरै दिन बाद आउनु सक्छ, कि बाटो भुलेर पनि आउनु सक्छ। त्यस्तो मान्छेलाई कि उसको अब मधेसतिर पनि एक दुई काण्ड घटे, अब त्यहाँ चाहिँ एकजना मान्छेले त यस्तो आघात भयो, चोट भयो, त्यो मान्छे मऱ्यो, तर त्यो मान्छे चाहिँ त्यस्तो थिएन, त्यो मान्छे त्यहाँ गाउँको एकजनाकोमा आएको थियो भनेर चाहिँ बेचाराको एउटा जान गयो।
र यस्तो सर, यो त अब र्युमर फैलाउने जुन एउटा र्युमर चलिरहेको छ, यसमा कतिले त दिलगी गरेर, रेला गरेर, ठट्टा गरेर यसको फाइदा उठाउने पनि गर्छ नि, जस्तो कि घरहरू ढकढकाइराख्ने, कुनै केही गरिराख्ने, त्यसै पनि बदमासी गरिरहेको हुन्छ नि।
हजुर हजुर, यो हुनसक्छ।
र यस्तो मान्छेलाई चाहिँ कानुनी कारबाही कस्तो छ, तपाईँहरूबाट चाहिँ के भन्नु चाहन्छ उस्तोहरूलाई?
हजुर हजुर, यो त अब लोकल जो इन्हेबिटेन्ट्सहरू हुन्छ तिनीहरूलाई चाहिँ कमसेकम यो विषय अब नोटिसमा आयो भने चाहिँ तिनीहरू चाहिँ हामीलाई जानकारी गरोस्। अन्त त्यस्तो खबर हामी पाएपछि चाहिँ, आइडेन्टिफाई भएपछि चाहिँ हामी तिनीहरूलाई सख्त कारबाही गरिदिन्छ। त्यस्तो रुमर फैलाउनुको लागि, मान्छेलाई डर देखाउनुको लागि हामी चाहिँ कानुनी कारबाही गर्छ तिनीहरूको एगेन्स्टमा।
हुन्छ, thank you sir. र अन्तमा एकपल्ट तपाईँले यो मङ्पुवासीको जनतालाई चाहिँ एउटा के सन्देश दिनुहुन्छ अहिले यो विषयमा चाहिँ?
म फेरि एकताल हामी मङ्पुवासी सबलाई एउटा जानकारी गर्न चाहन्छु कि तपाईँहरू चाहिँ अलिकति एलर्ट बसिदिनुहोस्। एलर्ट बस्यो भने ठिकै राम्रै हुन्छ। कमसेकम एटलिस्ट चोर चकारी त आउनु पाउँदैन। अनि गाउँमा कि आफ्नो एरियामा, आफ्नो मोहल्लामा कुनै अपरिचित व्यक्ति आयो भने चाहिँ, सायद उनीहरूको माथि कुनै डाउट भयो भने चाहिँ तुरन्त हामीलाई फोन गर्नुहोस्। अनि अर्को कुरा चाहिँ अब सब गाउँमै मोटामोटी हाम्रो सिभिक भोलिन्टियर्सहरू हुनुहुन्छ, उनीहरूको तर्फ मार्फतबाट पनि हामीलाई खबर पठाउँदा हुन्छ कि उनीहरूलाई खबर छोड्दा हुन्छ कि कुनै एउटा मतलब एउटा सानो गल्तीले कि कुनै अपरिचित व्यक्ति होस्, तिनीहरूको ज्यान चाहिँ नजाओस् कि उनीहरूले एउटा आघात नपाओस्, के छ हामी गएर छानबिन गर्छ त्यस विषयमा।
हुन्छ, thank you sir.